हेलो।
केसँग बोले?
भिडियो हो। अब झगडा पर्छ हाम्रो।
कहिले फेरि?
यी दिन्छु अब त। ल ल जा, मै पकाउँछु तरकारी। आलु काट त, आलु काट भाइ। तैँले अस्ति के भने?
तँलाई आलु काट्न टन्नै आउँछ भने होइन?
आउँदैन मलाई।
तँलाई आउँछ।
छिटो आलु काट।
आउँछ भनेपछि आउँछ, आउँछ।
आलु काट।
इस तँलाई आउँछ।
आउँदैन।
आउँछ।
आलु काट, आलु काट, आलु काट, आलु काट्न भने।
तैँले हिजो के?
Hello guys, welcome back to my new vlog. तपाईँलाई आज मेरो नयाँ ब्लगमा स्वागत छ। आज चाहिँ हामी यहाँनिर आइसकेको छौँ उता भान्सापट्टिबाट। भित्र चाहिँ खाना पकाउने कार्यक्रम चलिरहेको छ होला। अनि तपाईँहरूलाई चाहिँ हेर्न सक्नुहुन्छ, यो मौसम पनि खराब छ है, र मेरो मौसम पनि खराब चलिरहेको छ। हिजो बेलुकादेखि टाउको दुखाइरहेको छ, दुखिरहेको छ है, के भएको हो। अब बिसो भइहाल्छ नि होइन, एक दुई दिनको कुरा हो। अनि त्यसो हुन्छ फेरि मौसम चाहिँ कहिले ठिक हुन्छ भन्ने क्या, यो चाहिँ पुरै बिग्रेछ मौसम। उता परबाट पानी पर्दै आइरहेको छ यतापट्टि। यो चाहिँ के मलाई टाउको दुखेर अलिक हैरान भइरहेको थियो, त्यही भएर मैले हिजो भ्लग बनाउन पाएन है राम्रोसँग। अब आज चाहिँ म यहाँनिर जसरी भए पनि भ्लग बनाउँछु भनेर उठिसकेको छु। घाँटी त अलिक बसिरहेको छ, त्यही पनि केही छैन। अब म चाहिँ यहाँनिर पहिला पानी हेर्न आएको। तब पहिला चाहिँ तपाईँहरूलाई चाहिँ म हाम्रो ऋतिकाले गमला बनाएर रोपेको थिएँ कि यहाँनिर टक्क लाएर है। ओहो, यस्तो निक्लेछ त हौ यो त। गमै यसलाई चाहिँ यहाँनिर साटिदिउँ। यहाँनिर एउटा छ, यतापट्टि छ, सबै एकै ठाउँमा राखेको थिएँ मैले चाहिँ थोरै राम्रो देखिन्छ कि भनेर चार ठाउँमा छरिदिएको छु, भनेको मतलब साइड साइडमा राखिदिएको छु, जसले गर्दाखेरि अलिकति हुन्छ नि, अलिकति लुक पनि त राम्रो लाउनु पर्यो नि, एकै ठाउँमा राखेर भएन नि त नि। अब यो हाम्रो पानी भरिँदै गर्छ नि। तर आजको मौसम खतरा भइरहेछ क्या, हेर्नु न। अलिकति हिजो अलिक बिग्रिएको थियो हिजो अस्तितिर है। आज टक्क बिहान बिहान घाम लागेको, पानी परेपछि घाम लाग्दाखेरि मौसम छुट्टै देखिन्छ क्या, बबाल देखिरहेको छन् भने आज मौसम त टक्क लाएर है। आज मौसम सफा भएको कारणले चाहिँ हामीले चाहिँ यो मकैहरू अब बिसुन सुकाउनुपर्छ पुरै यहाँ ढलानभरि। यो मकै छ, अनि अब अरू पनि आउन बाँकी नै छ हाम्रो। ल गाइस, फाइनल हामीले सबै बिसुनहरू चाहिँ सुकाइसकेका छौँ। अब चाहिँ हामी सिधै तरकारी पकाउनेतिर लान्छौँ। पसिना धेरै आउँछ यार मलाई चाहिँ, के भएको हो अलि। अब हामी तरकारी पकाउन जान्छौँ टक्क लाएर। सोरा बनाउनु लागेको मैले त तैँले बनाउँछस् भनेर भनेको, बुबाले पर्दैन तैँले मिठो बनाउँछस् भनेर भन्न थाले, अनि मैले बनाउनु ला मसुरा र आलु भुट्नु लागेको।
छिरे मसेर।
हेलो हेलो,
कोसँग बोले? केसँग बोले?
भिडियो हो। अब झगडा पर्छ हाम्रो।
कहिले फेरि?
यी दिन्छु अब त। ल ल जा, मै पकाउँछु तरकारी। आलु काट त, आलु काट भाइ। तैँले अस्ति के भने?
तँलाई आलु काट्न टन्नै आउँछ भने होइन?
आउँदैन मलाई।
तँलाई आउँछ।
छिटो आलु काट।
आउँछ भनेपछि आउँछ, आउँछ।
आलु काट।
इस तँलाई आउँछ।
आउँदैन।
आउँछ।
आलु काट, आलु काट, आलु काट, आलु काट्न भने के?
तैँले हिजो के भन्छस्? हिजो के भन्छस्? मलाई आलु काट्न आउँछ, म आलु काट्छु भने होइन?
ल ल त पोटेटो काट। एन फेरि त नि। फाइनली हाम्रो तरकारी चाहिँ रेडी भइसकेको छ है। टक्क लाएर आऊँ हेरौँ हाम्रो तरकारी चाहिँ। अब मैले चाहिँ आज मसौरा र आलु भुटेको क्या, टक्क लाएर फ्राई गरेको है। धेरै भएको थियो नखाएको पनि, त्यही भएर यस्तो अलिकति चटचट्टा पारेर मिठो खाऊँ भनेर आज बनाएको यो। कस्तो लाग्यो त्यसो कमेन्टमा भनिदिनु होला। गाइज, अब चाहिँ हामी खेतमा जानु लाग्यो है। त्यहाँ खेतमा पानी लाउनु छ अरे, धान रोप्यो भने नयाँ नयाँ, अनि त्यही भएर यसो धानलाई पानी दिनु जानु लाग्यो हामी चाहिँ। टक्क लगाएर यसो गाउँको स्याहार पनि हुन्छ है। स्याहार भने मतलब त्यो हुन्छ नि, अब बुझौँ आफै। यो चाहिँ अलिकति उ भयो क्या, पानीको चाहिँ लेउ लेउ लागेको छ, तर भ्यू चाहिँ बबाल आयो क्या है। हामी चाहिँ यहाँनिर खेतमा आइसकेका छौँ। अहिले चाहिँ त्यहाँनिर बाहरूले पानी लगाइरहनु भएको रहेछ। अनि अब त्यो पानी लगाइसकेपछि चाहिँ पानी एकै हुलमा यता लिएर आउने, अनि टक्क लगाएर पुरै खेतभरि लगाइदिने। धेरै बेर लाग्दैन अहिले चाहिँ। अस्ति चाहिँ फेरि बिहानभर लगाएको थियो है, 10-11 बजे खाना खान गएको के, 7 बजे आएको मान्छे। अब अलिकति ठुलो ठाउँमा नि उता परदेखिबाट यति हो क्या, यति मात्र हो है, धेरै बेर त लाग्दैन अहिले पालि।
अब यति पानी सानी लाएर अनि घर गएर खानासाना खानुपर्छ। गाइज, पानी चाहिँ आइसकेको छ है। अब टक्क लगाएर हामी यसलाई यतापट्टि लगाइदिउँ। अब हाम्रो खेतपट्टि जान्छ पानी चाहिँ। यो सबै सबै जान त जाँदैन, आफै लिएर जानुपर्छ। पानी यताबाट पनि झर्छ, अब परपट्टिबाट पनि झार्नुपर्छ, यता मात्र हुँदैन नि, परपट्टि पनि लाउनु छ। अर्को चाहिँ हाम्रो यतापट्टिबाट जान्छ है, आधा पानी उता जान्छ, आधा पानी यतापट्टि आउँछ, दुईपट्टि लाउनु पऱ्यो, त्यही भएर आधा आधापट्टि लगाउँछौँ हामी। ल अब आधा पानी उता जान्छ, टक्क लगाएर आधा पानी यतापट्टि जान्छ। अब दुवैपट्टि लगायो नि, यसको सिधाबाट म परसम्म हो क्या। पानी लगाउँदै थिएँ, पानीको त मुहानै सानो भइदिरहेको क्या। होइन कति ठुलो पानी आइरहेको थियो, यति पानी त एक ठाउँबाट हाम्रो खेतमा गइरहेको थियो, अहिले त दुई ठाउँमा हुँदाखेरि पनि यति जाँदैन हो। ए दुई ठाउँमा यति त्यति गइरहेको थियो, अहिले त एक ठाउँबाट यति गइरहेको छैन क्या, कहाँबाट सानो भयो। अब परसम्म हामी हेर्न जान्छौँ है टक्क लाएर। थोरै भने पनि हामीले पानी चाहिँ बढाएर आएको छौँ। अब हामी जान्छौँ है टक्क लाएर। अहिले चप्पल नलाइ गएको थिएँ, त्यही भएर बिच बाटोबाट फर्केको थिएँ, परपट्टि गएर पानी फर्काएर ल्याएँ। काम भने चाहिँ साथीहरू यस्तो गर्नुपर्छ होइन, अब काम भने अब गर्नेले होस् या गराउनेले होस् राम्रोसँग गर्नुपर्छ क्या। अब कामबाट अब के गरी मुक्त हुनु छ भने राम्रो काम गरेर मुक्त हुनुपर्छ अरे। अनि अब के गरी जस्तै मानौ म काम गर्ने, पानीले मलाई काम हरायो हो, अब पानीले मलाई राम्रोसँग काम गर्यो भने मैले राम्रोसँग गरेँ, पानीले गरी गरी। अनि अब पानी जाने, अब पानीले काम सकेर हाम्रो जाने बेलामा पानीले त यस्तो नराम्रो काम गर्नु भएन नि, जसले गर्दा पानी नै एउटा बन्द कोठाभित्र छिर्नु परोस् कि फलामले बारेको, अब भने मतलब अब जेल जस्तै भनौँ न, त्यस्तो काम त गर्नु भएन नि होइन। टक्क लाएर जसले गरे राम्रोसँग गर्नुपर्छ भन्ने, अरूलाई चाहिँ अनि आफूले चाहिँ त्यस्तो गरेर हुन्छ नि, अनि त्यही भएर राम्रोसँग काम गरौँ। भिडियो बन्द गर्नु र म अहिले लड्ने एकैचोटि भयो क्या धन्नले, नत्र अहिले आएर बिल्ला हुन्थ्यो यार। यस्तो राम्रो बाटो नि हिँड्न सकेन भने त नि। म बन्द गरेर चाहिँ लत्तै लडिरहेको रहेछ। पानी जे होस् बढाएर आइयो, हाम्रो काम राम्रोसँग गरियो। अब पानीले राम्रो काम गर्नु पऱ्यो कि, पानीले अब राम्रो काम नगरेर उल्टै आफू बन्द हुने कुरातिर गइदियो भने त झ्याउ हुन्छ नि फेरि होइन। हेर्नु न पानी पनि मजाले लागिरहेको छ है। अनि अब मौसम पनि हेर्नु न, माथि टक्क लाएर हाम्रो फ्लाइङ भ्यूको आकाशको भ्यूहरू बवाल देखिरहेको छ नि है। टक्क लाएर हेर्नु न, यो त झ्यापन्ने भयो अलिकति टक्क यस्तो गरौँ है, टक्क लाएर हेरौँ न, हेर्न बवाल देखिरहेको छ नि भने पहाडतिर टक्क लाएर यो हाम्रो बादलहरू यसरी बसेको है, खतरा देखिरहेको छ नि, निलो आकाश है बवाल भने। आहा, घरको चाहिँ भ्यू हेर्नु मन लागिरहेको छ क्या मलाई, यस्तो बेलामा घरबाट झन् क्या बवाल भ्यू देखिन्छ नि फेरि। दिउँसो मौसम राम्रो थियो, अहिले बिग्रियो, राम्रो मौसम पनि गयो। टाउको फेरि दुखेर सुतेँ, सुतेर उठेपछिको हाम्रो बिहानी साथै खाजा रेडी भइसकेको छ र खाजा खाने बेला भयो। कति बज्यो भन्दाखेरि खासा भन्नुपर्दा 5:30 भएको छ। अब हामी अलिकति मौसम त्यस्तै भए पनि केही छैन, हामी खाजा खान्छौँ मजाले। अनि फेरि अब भ्लग स्लग एडिट हान्नु पऱ्यो, अनि भ्लग एडिट हालेर अब हाल्नु पऱ्यो। यो भिडियो राम्रो जाँदैन है, त्यो चाहिँ मलाई थाहा छ, किनभने दिउँसभरि म त्यत्तिकै सुतेर बसिरहेको छु। यसो कतै अहिले बाहिरपट्टि गएको भए नि केही राम्रो त हुन्थ्यो होला नि भन्ने हुन्छ नि, त्यही होला नि, हुन्छ नि। अब दिउँसभरि सुतेर बसेको छ, अब जान्न हामी धेरै ठाउँ छ है, मिल्यो भने हामी अर्को भ्लगमा पनि जान्छौँ। अब अहिले 5 बजिसकेको छ, घरतिर कामहरू अझ धेरै आउँछ, त्यसैले हामी जान मिल्दैन। अब तपाईँहरूलाई चाहिँ यो भिडियो चाहिँ राम्रो लाग्यो भने चाहिँ लाइक गरिदिनुहोस्, च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनुहोस् र तपाईँहरूलाई कस्तो लाग्यो भिडियो चाहिँ यसो कमेन्टमा भनिदिनुहोस्। अब राम्रो लागेको छ भने चाहिँ सेयर पनि गरिदिनुहोस्, अरूले पनि हेरौँ न है। टक्क लाएर अब हस् त धन्यवाद, thank you for watching, bye bye guys.